नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले शिक्षक अध्यापन अनुमति पत्रको नमुना प्रश्नपत्र सेट तयार पारी यहाँहरूमाझ उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन? क. अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास, ख. चरित्रवान, नैतिकवान एवं जिम्मेवार नागरिक तयार, ग. मानव मूल्य र मान्यता एवं सामाजिक गुणको विकास तथा नागरिक कर्तव्यप्रति सजग। त्यस्तै गरी अप्सन घमा रहेको छ दिगो विकासमा योगदान गर्ने सचेत नागरिक तयार। यस प्रश्नको सही उत्तर हो अप्सन ग, मानव मूल्य र मान्यता एवं सामाजिक गुणको विकास तथा नागरिक कर्तव्यप्रति सजग। त्यस्तै दोस्रो प्रश्न छ, एकतर्फी सञ्चार नेतृत्वको कुन शैली अन्तर्गत पर्दछ? क. स्वच्छन्दतावादी नेतृत्व, ख. अग्रगामी नेतृत्व, ग. निरङ्कुश नेतृत्व, त्यस्तै अप्सन घमा रहेको छ प्रजातान्त्रिक नेतृत्व। यस प्रश्नको सही उत्तर हो अप्सन ग, निरङ्कुश नेतृत्व। त्यस्तै तेस्रो प्रश्न छ, शैक्षिक तथ्याङ्क सङ्कलन एवं व्यवस्थापनका लागि वेब बेस्ड IEMIS को सुरुवात कहिलेदेखि भएको हो? क. विक्रम सम्वत 2061 सालदेखि, ख. विक्रम सम्वत 2071 सालदेखि, त्यस्तै अप्सन गमा छ विक्रम सम्वत 2073 देखि, अप्सन घमा छ विक्रम सम्वत 2075 देखि। यस प्रश्नको सही उत्तर हो अप्सन घ, विक्रम सम्वत 2075 देखि। त्यस्तै चौथो प्रश्न छ, सन् 2015मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि कतिवटा लक्ष्यहरू घोषणा गरेको थियो? क. 8वटा, ख. 15वटा, ग. 17वटा, अप्सन घमा रहेको छ 22वटा। यस प्रश्नको उत्तर हो अप्सन ग, 17वटा। त्यस्तै पाँचौं प्रश्न छ, मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा डट डट शिक्षा अनिवार्य हुने व्यवस्था छ। क. आधारभूत शिक्षा, ख. प्राथमिक शिक्षा, ग. माध्यमिक शिक्षा, त्यस्तै अप्सन घमा रहेको छ प्रारम्भिक शिक्षा। यस प्रश्नको उत्तर हो अप्सन घ, प्रारम्भिक शिक्षा। त्यस्तै छैटौं प्रश्न छ, सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजनामा कतिवटा सूचकहरू राखिएका थिए? क. 18वटा, ख. 15वटा, ग. 12वटा, त्यस्तै अप्सन घमा रहेको छ 6वटा। साथीहरू, यस प्रश्नको उत्तर यहाँहरूले मिलाउनु भयो होला। यसको सही उत्तर छ अप्सन क, 18वटा। त्यस्तै सातौं प्रश्न छ, विद्यालय क्षेत्र सुधार योजना 2066-72 कस्तो कार्ययोजना हो? क. पञ्चवर्षीय योजना, ख. आवधिक योजना, ग. दीर्घकालीन रणनीति योजना, अप्सन घमा रहेको छ तत्कालीन रणनीतिक योजना। यस प्रश्नको सही उत्तर हो अप्सन ग, दीर्घकालीन रणनीति योजना। त्यस्तै आठौं प्रश्न छ, बहुउद्देशीय माध्यमिक विद्यालय सञ्चालनको अवधि कुन हो? क. विक्रम सम्वत 2014 देखि 2024 सालसम्म, ख. विक्रम सम्वत 2015 देखि विक्रम सम्वत 2025 सालसम्म, ग. विक्रम सम्वत 2018 देखि विक्रम सम्वत 2028 सम्म, त्यस्तै अप्सन घमा छ विक्रम सम्वत 2015 देखि 2030 सम्म। यस प्रश्नको सही उत्तर हो अप्सन ख, विक्रम सम्वत 2015 देखि 2025 सम्म। त्यस्तै नौौं प्रश्न छ, देहायका मध्ये कुन शिक्षामा मुख्य शब्द पद्धति अनुसार शिक्षण गरिन्छ? क. प्राथमिक शिक्षा विस्तार, ख. खुल्ला आधारभूत, ग. निरन्तर शिक्षा तह 1, अप्सन घमा रहेको छ माथिका सबै। यसको सही उत्तर हो अप्सन ग, निरन्तर शिक्षा तह 1। त्यस्तै दशौं प्रश्न छ, शिक्षा मन्त्रालयलाई कहिलेदेखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा रूपान्तरण गरियो? क. विक्रम सम्वत 2074 साल 11 महिना 11 गतेदेखि, ख. विक्रम सम्वत 2074 साल 12 महिना 1 गतेदेखि, ग. विक्रम सम्वत 2074 साल 12 महिना 12 गतेदेखि, त्यस्तै अप्सन घमा छ विक्रम सम्वत 2074 साल 11 महिना 4 गतेदेखि। साथीहरू, यसको सही उत्तर हो अप्सन ख, विक्रम सम्वत 2074 साल 12 महिना 1 गतेदेखि। त्यस्तै 11औं प्रश्न छ, नेपालको संविधान 2072 को दोस्रो संशोधन कहिले भयो? क 2077 5 महिना 4 गते, ख विक्रम सम्वत 2077 2 महिना 4 गते, ग विक्रम सम्वत 2076 3 महिना 4 गते, त्यस्तै अप्सन घमा छ विक्रम सम्वत 2077 3 महिना 4 गते। यसको सही उत्तर हो अप्सन घ विक्रम सम्वत 2077 साल 3 महिना 4 गते। त्यस्तै 12औं प्रश्न छ, राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षा ऐनको कुन संशोधनले शिक्षक सेवा आयोगको रूपमा नामकरण गरेको हो? क सातौं, ख आठौं, ग पाँचौं, अप्सन घमा रहेको छ छैटौं। यसको सही उत्तर हो अप्सन क सातौं। सातौं संशोधन विक्रम सम्वत 2058 साल 10 महिना 25 गते भएको थियो। 13औं प्रश्न छ, शिक्षा प्रणालीमा समतामूलक पहुँच, सहभागिता तथा सिकाइ उपलब्धि सुनिश्चित गर्नु विद्यालय क्षेत्र विकास योजना 2073-80 को डट डट हो। क उद्देश्य, ख दूरदृष्टि, ग लक्ष्य, अप्सन घमा छ रणनीति। यसको सही उत्तर हो अप्सन क उद्देश्य। त्यस्तै 14औं प्रश्नतर्फ लागौं। सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने एसआईएस को पुरा रूप के हो? क स्पेसियल इन्फर्मेसन सिस्टम, ख सोसियल नेटवर्क इन्फर्मेसन सिस्टम, ग स्पेसिफिक इन्फर्मेसन सिस्टम, अप्सन घमा रहेको छ सब्जेक्टिभ इन्फर्मेसन सिस्टम। साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क स्पेसियल इन्फर्मेसन सिस्टम। त्यस्तै 15औं प्रश्नतर्फ जाउँ। शिक्षक पदको खुल्ला प्रतियोगितात्मक प्रयोगात्मक परीक्षाको पूर्णाङ्क कति रहेको छ? क 10, ख 30, ग 25, अप्सन घमा रहेको छ प्रयोगात्मक परीक्षाको व्यवस्था नभएको। यस प्रश्नको सही उत्तर हो अप्सन ग 25। त्यस्तै 16औं प्रश्न छ, जीवनोपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखिएको छ? क आधारभूत तह कक्षा 4-5, ख आधारभूत तह कक्षा 6-8, ग माध्यमिक तह कक्षा 9-10, त्यस्तै अप्सन घमा रहेको छ माध्यमिक तह कक्षा 11-12। यसको सही उत्तरमा छ अप्सन घ माध्यमिक तह कक्षा 11-12। त्यस्तै 17औं प्रश्न छ, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दो आवाजका लागि र्याल उत्पन्न गर्ने प्रक्रिया के हो? क प्राप्ति, ख सिकाइ, ग उत्तेजना सामान्यीकरण, घमा रहेको छ उत्तेजना विभेदीकरण। यसको उत्तर हो अप्सन ग उत्तेजना सामान्यीकरण। त्यस्तै 18औं प्रश्न रहेको छ, मनोविज्ञानमा विकास भन्नाले कुनलाई बुझाउँछ? क व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, ख व्यक्तिमा निश्चित समयसम्म देखा पर्ने परिवर्तन, ग व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, त्यस्तै अप्सन घमा रहेको छ माथिका कुनै पनि होइन। यसको उत्तर हो अप्सन ग व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो, यो कसको भनाइ हो? क स्किनर, ख डेमोक्रिटस, ग जेबी वाटसन, अप्सन घमा रहेको छ कान्ट। यसको सही उत्तर सोच्नुभयो होला। यसको उत्तर छ अप्सन क स्किनर। त्यस्तै 20औं प्रश्नतर्फ लागौँ। नेपालभरका सबै आधार स्कुलहरू कहिलेदेखि अङ्ग्रेजी स्कुलमा परिणत भएका थिए? क विक्रम सम्वत 2007 सालदेखि, ख विक्रम सम्वत 2012 सालदेखि, त्यस्तै गमा रहेको छ विक्रम सम्वत 2018 सालदेखि, अप्सन घमा छ विक्रम सम्वत 2014 सालदेखि। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2012 सालदेखि। त्यस्तै 21औं प्रश्नतर्फ लागौँ। देहायका मध्ये कुन व्यवहार कुशल सिप सोचाइ सिप अन्तर्गत पर्दैन? क रचनात्मक सोचाइ सिप, ख समालोचनात्मक सोचाइ सिप, ग निर्णय तथा समस्या समाधान, अप्सन घमा रहेको छ अन्तर्सांस्कृतिक बुझाइ। यस प्रश्नको उत्तर हो अप्सन घ अन्तर्सांस्कृतिक बुझाइ। त्यस्तै 22औं प्रश्न रहेको छ, मानव व्यवहार अध्ययन गर्ने विधा नै मनोविज्ञान हो। मानिसहरू के, कसरी र किन व्यवहार गर्दछन् भनी खोजीनीति गर्ने यसको विषयवस्तु हो। यो भनाइ कोसँग सम्बन्धित छ? क थोलेस, ख ग्यारेट, ग फ्रायड, अप्सन घमा रहेको छ स्टेफेन्स। साथीहरू, यसको सही उत्तर हो अप्सन ख ग्यारेट। त्यसैगरी 23औं प्रश्नतर्फ जाउँ। पहिलेका अनुभव वा घटनाहरू सम्झनुलाई के भनिन्छ? क प्रत्याह्वान, ख स्मृति, ग विस्मृति, अप्सन घमा रहेको छ प्रतिभिज्ञा। यसको सही उत्तर हो अप्सन क प्रत्याह्वान। 24औं प्रश्न छ, तलका मध्ये सिकाइको स्वरूप कुन हुन् वा हो? क यो एउटा उत्प्रेरणात्मक प्रणाली हो, ख यो एउटा संज्ञानात्मक प्रणाली हो, ग यो एउटा मनोवृद्धिमूलक प्रणाली हो, अप्सन घमा रहेको छ माथिका सबै। यस प्रश्नको सही उत्तरमा छ अप्सन घ माथिका सबै। त्यसैगरी 25औं प्रश्न रहेको छ, व्यवहार निर्माण कुन सिकाइ सिद्धान्तको विशेषता हो? क शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, ख कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, ग प्रयत्न र भूल, अप्सन घमा रहेको छ अन्तर्दृष्टि। यसको सही उत्तर हो अप्सन ख कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। त्यस्तै 26औं प्रश्नतर्फ जाउँ। आधारभूत तह कक्षा 1-3 को वर्तमान पाठ्यक्रम कुन वर्ष कक्षा 1 मा परीक्षण गरिएको हो? क शैक्षिक सत्र 2074 देखि, ख शैक्षिक सत्र 2075 मा, ग शैक्षिक सत्र 2076 मा, त्यसैगरी अप्सन घमा रहेको छ शैक्षिक सत्र 2077 मा। यसको सही उत्तर हो अप्सन ग शैक्षिक सत्र 2076 मा। त्यस्तै 27औं प्रश्न रहेको छ, उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कनलाई पाठ्यक्रमका तत्त्वका रूपमा देहाएका मध्ये कसले मानेका हुन्? क किर, ख टाइलर, ग हिल्दा टावा, अप्सन घमा रहेको छ व्हीलर। यसको सही उत्तर हो अप्सन क किर। त्यसैगरी 28औं प्रश्नतर्फ जाउँ। वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो? क प्रधानाध्यापक, ख विषय शिक्षक, ग शिक्षक स्टाफ, अप्सन घमा रहेको छ विद्यालय व्यवस्थापन समिति। साथीहरू, यसको सही उत्तर हो अप्सन ख विषय शिक्षक। त्यस्तै 29औं प्रश्न रहेको छ, श्रव्य सामग्री कुन हो? क ग्रामोफोन, ख नमुना, ग मोकअप, अप्सन घमा रहेको छ स्लाइड। यसको सही उत्तर हो अप्सन क ग्रामोफोन। त्यसैगरी 30औं प्रश्न रहेको छ, सिकाइका लागि मूल्याङ्कन कुन मूल्याङ्कनको प्रमुख ध्येय हो? क निर्णयात्मक मूल्याङ्कन, ख निदानात्मक मूल्याङ्कन, ग कार्यक्रम मूल्याङ्कन, अप्सन घमा रहेको छ निर्माणात्मक मूल्याङ्कन। साथीहरू, यसको सही उत्तर हो अप्सन घ निर्माणात्मक मूल्याङ्कन। त्यस्तै 31औं प्रश्नतर्फ जाउँ। कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन? क वार्षिक कार्ययोजनाको रखाइ, ख विद्यार्थीको बसाइ, ग कालोपाटीको रखाइ, त्यसैगरी अप्सन घमा छ कक्षा कोठाको सरसफाई। यसको सही उत्तर हो अप्सन क वार्षिक कार्ययोजनाको रखाइ। त्यस्तै 32औं प्रश्न रहेको छ, कलेज अफ एजुकेसनको विस्तार केन्द्र कहाँ स्थापना गरिएको थियो? क बारा, ख वीरगञ्ज, ग विराटनगर, अप्सन घमा रहेको छ सुर्खेत। यसको उत्तरमा छ अप्सन ख वीरगञ्ज। त्यसैगरी 33औं प्रश्नतर्फ लागौं। कुन शैक्षिक सत्रदेखि कक्षा 12 मा अक्षराङ्कन पद्धति लागू गरिएको हो? क शैक्षिक सत्र 2076 देखि, ख शैक्षिक सत्र 2075 देखि, ग शैक्षिक सत्र 2077 देखि, त्यस्तै अप्सन घमा रहेको छ शैक्षिक सत्र 2074 देखि। यस प्रश्नको उत्तरमा छ अप्सन घ शैक्षिक सत्र 2074 देखि। 34औं प्रश्न रहेको छ, आधारभूत तहको पाठ्यक्रम कक्षा 1-3 2076 ले देहायका मध्ये कुन शैक्षणिक सङ्गठन अपनाउने व्यवस्था गरेको छ? क वर्ग शिक्षण, ख बहुवर्ग शिक्षण, ग मिश्रित शिक्षण, अप्सन घमा रहेको छ वर्गविहीन शिक्षण। यसको सही उत्तर छ अप्सन क वर्ग शिक्षण। प्रश्न नम्बर 35 यस प्रकारको छ, सहकर्मीहरूबीच अनुभव पृष्ठपोषणको आदान प्रदान गर्ने कार्य शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? क निरन्तर सिकाइ र पेसागत विकास, ख सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, ग विषयवस्तुको ज्ञान, अप्सन घमा रहेको छ सञ्चार तथा सहकार्य। यस प्रश्नको सही उत्तर हो अप्सन घ सञ्चार तथा सहकार्य। त्यसैगरी 36औं प्रश्न रहेको छ, कुनै विद्यालयको सेवा क्षेत्रमा 5 देखि 9 वर्ष उमेर समूहका 160 जना केटाकेटी छन्। उक्त विद्यालयमा अध्ययनरत कुल 200 विद्यार्थीमध्ये 5 देखि 9 वर्ष उमेर समूहका 150 जना विद्यार्थी छन् भने उक्त विद्यालयको प्राथमिक तहको खुद भर्ना दर कति होला? साथीहरू, यसको सही उत्तर हो अप्सन घ 93.7%। त्यस्तै 37औं प्रश्न छ, शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याइएको अङ्कमध्ये कति अङ्क अन्तर्वार्ताका लागि छुट्याइएको छ? क 10, ख 12, ग 25, त्यस्तै अप्सन घमा रहेको छ 15। यसको सही उत्तर हो अप्सन घ 15। त्यसैगरी 38औं प्रश्नतर्फ लागौँ। विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको IEMIS सफ्टवेयरको परीक्षण कुन शैक्षिक सत्रदेखि गरिएको हो? क विक्रमसम्म 2061 देखि, ख विक्रमसम्म 2071 देखि, ग विक्रमसम्म 2073 देखि, त्यस्तै अप्सन घमा रहेको छ विक्रमसम्म 2075 देखि। यसको उत्तर हो अप्सन ख विक्रमसम्म 2071 देखि। त्यस्तै 39औं प्रश्न रहेको छ, अनलाइन शिक्षा के हो? क दूर शिक्षा, ख फोनिङ शिक्षा, ग शिक्षाको नवीनतम चिन्तन, अप्सन घमा रहेको छ वैकल्पिक शिक्षा। यसको सही उत्तर हो अप्सन ग शिक्षाको नवीनतम चिन्तन। 40औं प्रश्न छ, शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई भनिन्छ, यो कसको भनाइ हो? क राष्ट्रिय शिक्षा परिषद योजना 2028, ख हिल्दा टावा, ग क्रो एन्ड क्रो, अप्सन घमा रहेको छ वेरेट चार्टर। यसको सही उत्तर हो अप्सन क राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028। त्यसैगरी 41औं प्रश्न छ, कक्षा कोठामा समावेशी शिक्षाको प्रवर्धनका लागि दिएका मध्ये कुन पक्षको भूमिका बढी महत्त्वपूर्ण हुन्छ? क बसाई व्यवस्थापन, ख सामग्रीको व्यवस्थापन, ग समूह कार्यको व्यवस्थापन, अप्सन घमा रहेको छ शिक्षकको सिकाइ रणनीति। यसको उत्तर हो अप्सन घ शिक्षकको सिकाइ रणनीति। त्यस्तै 42औं प्रश्न छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का न्यूनतम मापदण्ड कतिवटा रहेका छन्? क 149वटा, ख 152वटा, ग 94वटा, अप्सन घमा छ 120वटा। यसको सही उत्तर हो अप्सन क 149वटा। त्यस्तै 43औं प्रश्न छ, विद्यालयमा सरकारबाट शिक्षक तलब बाहेक जाने अन्य रकम कुन प्रयोजनमा जाने गर्छ? क विद्यार्थी कल्याण, ख विद्यालय सुधार योजना कार्यान्वयन, ग भौतिक पूर्वाधार निर्माण, अप्सन घमा रहेको छ शैक्षिक सामग्री व्यवस्थापन। यस प्रश्नको सही उत्तर हो अप्सन ख विद्यालय सुधार योजना कार्यान्वयन। त्यस्तै 44औं प्रश्नतर्फ लागौँ। सरकारका शिक्षा सम्बन्धी नीति निर्णय र कार्यान्वयनको लागि सदैव दबाव सिर्जना गर्ने संयन्त्र देहायका मध्ये कुन हो? क विद्यालय व्यवस्थापन समिति, ख सरकारी निकाय, ग नागरिक समाज, अप्सन घमा रहेको छ विद्यार्थी सङ्गठनहरू। यसको सही उत्तर हो अप्सन ग नागरिक समाज। 45औं प्रश्न छ, उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूले पनि अध्यापन अनुमतिपत्र लिनुपर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? क छैटौँ, ख सातौँ, ग आठौँ, अप्सन घमा रहेको छ नवौँ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग आठौँ। त्यस्तै 46औं प्रश्न छ, विद्यालय कार्य सम्पादन परीक्षणका उपक्षेत्रहरू कतिवटा रहेका छन्? क 10वटा, ख 12वटा, ग 15वटा, अप्सन घमा रहेको छ 20वटा। यसको उत्तर हो अप्सन ख 12वटा। त्यसैगरी 47औं प्रश्नतर्फ जाउँ। सहकार्य र सहयोग नेतृत्वको कुन अवधारणाभित्र पर्दछ? क रूपान्तरित नेतृत्व, ख समावेशी नेतृत्व, ग विनिमय नेतृत्व, अप्सन घमा रहेको छ अन्तर्क्रियात्मक नेतृत्व। यस प्रश्नको सही उत्तर हो अप्सन घ अन्तर्क्रियात्मक नेतृत्व। त्यसैगरी 48औं प्रश्न छ, 36:144, त्यसैगरी 49 is to what. Option छ 144, 169, ग 181, अप्सन घमा रहेको छ 196। साथीहरू, यसको सही उत्तर हो अप्सन घ 196, अर्थात् 36लाई 6 इन्टु 6 गर्दा 36 हुन्छ, 6लाई 2ले गुणन गर्ने अनि 12को स्क्वायर गर्दा 144 हुन्छ। त्यसै गरी 7 इन्टु 7 गऱ्यो भने 49 हुन्छ, अनि 7लाई 2ले गुणन गर्ने, 7लाई 2ले गुणन गर्ने 14 हुन्छ, 14को स्क्वायर गर्दा 196 हुन्छ। त्यसैले यसको सही उत्तर हो 196। त्यस्तै 49औं प्रश्न छ, वर्गको भुजा नाप्ने क्रममा गलत स्केल लिइएछ, स्तरीय स्केलभन्दा 1% बढी नाप भएको गलत स्केल प्रयोग गर्दा स्तरीय स्केल प्रयोग गर्दा भन्दा कति प्रतिशत बढी क्षेत्रफल देखिन्छ होला? कमा छ 1.01%, ख 1.02%, ग 1.03%, त्यस्तै अप्सन घमा रहेको छ 2.01%। यसको सही उत्तर हो अप्सन घ 2.01%। यसको समाधान यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी 50औं प्रश्न रहेको छ, lover of nature is called as. क अटोफाइल, ख डेन्ड्रोफाइल, ग ग्रिन प्यान्थर, त्यस्तै अप्सन घमा रहेको छ पेट्रिकोर। साथीहरू, यसको सही उत्तर हो अप्सन ख डेन्ड्रोफाइल। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला।